तेजबहादुर के गरिरहेको तिमी? यसलाई के भन्छ? आली लगाउने भन्छ। सो यो भाइले कडा गँगटा समाते है। यो गँगटा हेर्नुहोस् त कत्रो गँगटा, उबुई, दुइटै गँगटो खतरा डेन्जर। यो चाहिँ यो भाइलाई फ्राई गरेर दिनु है, यो सानो चाहिँ ल। ए भाइको त घिउ आइरहेको रहेछ, घिउमा चोपेर खाए नि हुन्छ। Hello everyone, welcome back to my channel. So guys, आज पनि हाम्रो म खेतमा आएको छु होइन। अस्ति मैले खेतको जुन भ्लग हालेको थिएँ नि, धानबारीको लह लह झुलेको, त्यो चाहिँ धेरैजनाले हेरिदिनु भयो होइन, धेरैजनाले त्यसमा माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मैले चाहिँ हाम्रो खेतको चाहिँ धान काटेको चाहिँ भ्लग बनाउनु पाइनँ होइन। सो हाम्रो चाहिँ खेतको धानहरू पुरै यो काटिसक्यो होइन। अब धान चाहिँ काटिसक्यो, तर अब हाम्रो आज यहाँ परालहरू सुकाउनु पर्ने काम छ, त्यही भएर म आज खेतमा आएको छु। सो यति पराल चाहिँ मम्मीले सुकाइसक्नु भयो, म खाना खाएर आउँदा। अब बाँकी रहेको पराल चाहिँ म यहाँबाट माथि फाल्छु, मम्मीले यहाँबाट सुकाउनुहुन्छ होइन। सो यो चाहिँ परालहरू हाम्रो यहाँ पुरै परालहरू छिरोलिया छ होइन, छिरोलिया छ। अब हामी यहाँबाट पुरै पराल यसरी माथि फ्याँक्दै यो गराभरि परालहरू सुकाउँछौँ होइन। अनि पानी पऱ्यो भने फेरि हामीले उठाउनु पर्ने हुन्छ। अब मौसम त्यति धेरै राम्रो छैन होइन, पानी पर्न पनि सक्छ, घाम राम्रोसँग लागेको छैन। सो अब हाम्रो यहाँबाट काम टक्क लाएर सुरु हुन्छ, तपाईँहरू टक्क हेर्नुहोस् है त। ल अब यहाँ हाम्रो चेलीबेटीहरू पुरै धान काटिरहेछन् होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी धान काटिन्छ, एकदम फास्ट फास्ट काट्देऊ त नानु, एकदम छिटो छिटो। देऊ चाहिँ देब्रे हातले काट्दो रहेछ है। ल ठिकै छ, केही छैन, जसको जुन हात चल्छ त्यसले काटिदियो भने होइन त आन्टी। ल सो हाम्रो पहाडमा चाहिँ यसरी टक्क हिलो छ यहाँ होइन, धान काटिन्छ पुरै, धानहरू पुरै लह लह सुनको बालाहरू पुरै झुलिरहेछ यहाँ। आन्टीहरू पुरै बिजी हुनुहुन्छ यहाँ धान काट्नमा होइन। अब यो धान काटेको पनि तपाईँले देख्नु भएन, अब यहाँ धान झाँटेको पनि हेर्नु है त। यो हाम्रो पहाडमा चाहिँ यसलाई के खली भन्छ होइन अङ्कल, यसलाई कि खलो? खलो भन्छ है। यहाँ चाहिँ पुरै धानहरू पुरै झाँट्ने, अब यो भाइहरूले धान झाँटिरहेछन्। सो यो सानो सानो नानीहरू पनि यो सानो सानो धानको पाँचोहरू बोक्दै बोक्दै आइरहेछन् है। यिनीहरूले पनि पुरै सिकिरहेछन्। सो सिक्नुपर्छ यस्तो कामहरू, सिकेको राम्रो हो। यसरी यो पुरै धानमा भएको यो फोहोरहरू कसिङ्गरहरू यसरी समेट्छन् होइन। अनि फेरि उताबाट अर्कोले फेरि धान टक्क लिएर आउँछन्, यसरी धान बोकेर त्यसपछि फेरि दुईजना मिलेर स्याट स्याट झाँटिहाल्छन् यहाँ। ल अब यहाँ बर्खामा चाहिँ पुरै मान्छेहरू सबजना एकदम धेरै धेरै बिजी छन् होइन। कोही एकदम यहाँ धान काटिरहेछन्, कोही उहाँ माथि पुरै रोपाइँहरू गरिरहेछन् होइन, कोही यता पराल सुकाइरहेछन्, मम्मी पनि पराल सुकाइरहनु भएको छ। यहाँ भाइहरू पुरै धान चुटिरहेछन् होइन, अनि त्यहाँ भैँसी बाख्राहरू पुरै खाइरहेछन्। सबजना बिजी छन् यहाँ पुरै बर्खामा होइन। सो अब यहाँ सबजनालाई बर्खा लागिरहेछ, काम एकदम धमाधम चलिरहेछ यहाँ। सो अब म चाहिँ यहाँ हाम्रो खेतभन्दा यतापट्टि चाहिँ रोपाइँ भइरहेछ होइन, त्यो रोपाइँमा यसो जाँदैछु। यहाँ एकदम दामी रोपाइँ भइरहेछ, सबजना पुरा रोपारहरू पुरै रोपाइँ गरिरहेछन् होइन। सो अब यहाँ चाहिँ पुरै हाम्रो रोपार दिदीबहिनीहरू रोपाइँ गरिरहेछन् होइन। ऊ त्यो बिचको दिदीहरू चाहिँ नौकुण्डको दिदी हो, नौकुण्डको 500मा मेला आउनु भएको अरे उहाँहरू चाहिँ। आन्टी रमाइलो छ हो? ल भेरी गुड। सो यहाँ पहाडमा चाहिँ काम गर्ने एकदम धेरै दुःख हुन्छ होइन, गराहरू पनि सानो सानो हुन्छ। यहाँ आन्टीहरू एकदम धेरै धेरै दुःख गरिरहनु भएको छ। अनि यहाँ चाहिँ दाईहरू पुरै बाउसे गरिरहनु भएको छ। म पनि यहाँ गएँ। सो यो चाहिँ हाम्रो आली हो है, यो चाहिँ आली हो। यो आलीमा चाहिँ भटमासहरू रोप्छन् यहाँ।
सो म आएँ यो हिलोमा पुरै खेल्दै होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ। यो हिलोमा खेल्न एकदम रमाइलो हुन्छ यहाँ। सो दाईहरू यहाँ आली लगाइरहनु भएको छ। दाई रमाइलो छ?
रमाइलो छ, रमाइलो। हामी किसानी लाग्दैछु, भर्खर सुरु गर्दैछौँ हामी।
गुड गुड। कोदालीले यसरी बाउसे गरिन्छ, यसलाई बाउसे भनिन्छ है दाइ, यसलाई बाउसे गर्ने भन्छ। यस्तो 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 यो ठुटाहरू पुरै भित्र दबाउनलाई बाउसे गरिरहनु भएको छ दाईहरू है। ल अब अहिले पहाडमा पनि यसरी ट्र्याक्टर जोतिन्छ होइन, पहिला पहिला गोरु जोतिन्थे यहाँ, अहिले ट्र्याक्टरले पुरै खेती गरिन्छ। ल बुवा गुटुङडुङ कुदाउनु त बुवा, उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ, मेरो बुवाले जोतिरहनु भएको छ ट्र्याक्टर। ल हाम्रो ठुलो मम्मी चाहिँ यहाँ पुरै बिउ गोडिरहनु भएको छ होइन। यो धानको बिउहरूमा चाहिँ पुरै यस्तो झ्यासहरू पलाएको छ, सो यो झारहरू चाहिँ ठुलो मम्मीले गोडिरहनु भएको छ।
यो झारलाई बन्चो भनिन्छ।
बन्सो, यो झारलाई बन्सो भनिन्छ। सो यहाँको माहौल चाहिँ एकदम रमाइलो छ होइन। यो चाहिँ हाम्रो फाँटो पुरै हेर्नु, यहाँ एकदम रमाइलो दामी दामी ठाउँहरू छ। सो सिन पनि दामी छ यहाँ होइन। है पुरै सबजना खेतीपातीमा पुरै बिजी हुनुहुन्छ है। पुरै उता माथितिर अझै आन्टीहरू बिउ काटिरहनु भएको छ। सो हाम्रो यो दुईजना भाइहरू चाहिँ पुरै रोपाइँमा आयो। तिमीहरू कहाँ गएर हिलो भएर आएको भन त, कहाँ गएर हिलो भएर आएको तिमीहरू? उता गएर हिलो भएर आयो हो। यो सानो भाइ चाहिँ पुरै माटो खेलेर हिलो भएर आइरहेको छ होइन। यो भाइ पनि यो हिलो हुन्छ भनेर कपडा पुरै माथि सारिरहेको छ। तिमीहरूलाई रमाइलो लागिरहेछ? रमाइलो लागिरहेछ छ। अहिलेको बच्चाहरूलाई होइन पढ्नभन्दा यो एकदम रमाइलो हुन्छ नि त होइन, एकदम रमाइलो हुन्छ खेतीमा आउने, यहाँ उफ्रिने कुद्ने होइन। सो एकदम रमाइलो हुन्छ बच्चाहरूलाई। हामी बच्चामा कति उफ्रिन्थ्यौँ, अहिलेको बच्चाहरू त उफ्रिनै पाउँदैन। यिनीहरूको बचपन नै लगभग लगभग नाश भइसक्यो जस्तै भइसक्यो होइन। सो हाम्रो यहाँ तेजबहादुर पनि पुरै काम हानिरहेको छ होइन। तेजबहादुर के गरिरहेको तिमी? यसलाई के भन्छ? आली लगाउने भन्छ। ल तेज पनि पुरै आली लगाइरहेको छ है। सो यसरी पहाडमा चाहिँ पुरै आली लगाइन्छ होइन। यो गराको माटो यसरी कोदालीले खन्दै अनि फेरि आलीमा लगाएर टक्क राख्ने, यसलाई आली लगाउने भनिन्छ यहाँ। तपाईँहरूकोतिर के भनिन्छ त्यो पनि कमेन्टमा यसो भन्नु होला है त सबैजनाले। यो रोपाइँको आली चाहिँ पुरै यसरी टक्क चिल्लो बनाइन्छ है, यस्तो दामी तरिकाले कोदालीले। सो यहाँ चाहिँ उहाँ माथिबाट खोलाबाट यो पाइपको मद्दतबाट यहाँ पानी ल्याउनु भएको छ होइन। यति धेरै गुडुङडुङ पानी आइरहेको छ यहाँ। यो चाहिँ रोपाइँ गर्नको लागि यहाँ पुरै यहाँबाट पानी लिएर आएर पुरै गह्रोहरू भिजाउनु भएको छ है। ल हाम्रो दाइ चाहिँ यहाँ बाउसे गरिरहनु भएको छ। हजुर हजुर,
अब नौकुण्डको चाहिँ भर्खर भर्खर
बाउसे गर्दा चाहिँ होइन यस्तो यस्तो यो छेस्काहरू चाहिँ पुरै भित्रहरू जान्छ होइन, अनि रोपाइँ गर्न सजिलो हुन्छ है दाइ।
हो सर, होस्।
ए आमा
हजुर छोरो, हजुर।
ल अब टक्क रोपाइँ गरेर मैले भिडियो बनाएर रोपाइँ गर्नु त, रोप्नु त मजाले। सो हाम्रो आमाहरूले चाहिँ पुरै यहाँ यति धेरै रोपिसक्नु भयो यो गरामा होइन, अब धेरै बाँकी छैन। हजुर अँ छिटछिटो हात चलाएर रोपिहाल्नु त ल।
हात मात्रै चलाउने नि।
अँ ल यसरी हाम्रो आमाहरूले पुरै रोपाइँ गर्नुहुन्छ यहाँ होइन।
ल है।
यी रोप्नुहुन्छ बिउ, पछि यही बिउ चाहिँ मजाले फलेर राम्रो पहेँलो धानको बाला बन्छ होइन त आमा? ल अब म चाहिँ यहाँ आन्टीहरूले आमाहरूले रोपाइँ गरेको ठाउँमा आइरहेको छु होइन, रोपिरहनु भएको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ मजाले। यी पहाडमा त यसरी रोपिन्छ है आमा?
हो त, हामीलाई बेसीमा त कसरी पो रोप्ने हो के थाहा, हामी पहाडको मान्छे पहाडमै रोप्नु पर्यो नि।
आमा यता हेर्नु त। ए हो हो, पहाडको मान्छे पहाडमै रोप्नु पऱ्यो नि। ल उहाँ दिदी चाहिँ हाम्रो नौकुण्डको दिदी हुनुहुन्छ। ल दिदी यता हेरिदिनु नि त, अनि अघि तपाईँ नौकुण्डको भने होइन?
हाई, म नगुन्डा एक हो।
हो नौकुण्ड एकको दिदी। तपाईँ कतिको आन्टी?
पाँचको पालिका पाँच, कालिका पाँच।
पालिका होइन कालिका, कालिका 5को आन्टी हाम्रो। ल ल यस्तो यति धेरै रोपिसक्नुभयो उहाँहरूले, अब यहाँ रोपिरहनु भएको छ। 5-7 जना हुनुहुन्छ होइन, 7-8 जना हुनुहुन्छ यहाँ। यो चाहिँ हाम्रो धानको बिउ हो होइन, यही बिउलाई चाहिँ एक एक गरी टक्क टक्क आन्टीहरूले रोपिरहनु भएको छ यहाँ।
कसरी रोपे हामी त छोटो छोटो लामो लामो हालेर रोप्ने गजब रमाइलो गजब है आमा, कति रमाइलो।
हाम्रो आमा पनि आउनु भएको रहेछ त। आमा मजाले रोपिरहनु भएको छ धान, रमाइलो छ, एकदम रमाइलो है। ल ठिक छ। सो गाइज हाम्रो आन्टीहरूले यति धेरै फास्ट फास्ट रोपिरहनु भएको छ यहाँ होइन,
पऱ्यो भनेपछि फुत्तै आइहाल्छ नि।
फुत्तै आउँछ आन्टी। ल हेर्नु हाम्रो आन्टीहरूले कस्तो मजाले कति फास्ट रोपिरहनु भएको छ यहाँ। सो यहाँ चाहिँ यो चाहिँ हाम्रो पानीको मुहान हो होइन, यहाँबाट पानीहरू पुरै यो कुला कुलै जान्छ, अनि यो कुला कुलै पानी जान्छ, अनि यो कुलो कुलै हुँदै जाँदा जाँदै अनि यो अरू अरू खेतहरूमा पनि यहीँबाट पानीहरू लगाउनुहुन्छ। सो यो एक पुरै सिस्टम बनाएको हुन्छ यहाँतिर होइन, खेती गर्नको लागि पानीहरू सबैले भाग पुऱ्याएर लाग्नुपर्छ, त्यही भएर। सो म चाहिँ यहाँ यता भिडियो बनाउन आएको थिएँ होइन, यतापट्टि रोपाइँहरू यहाँ रोपाइँ भइरहेको ठाउँमा। सो अब म फेरि हाम्रो आफ्नै खेतमा जानुपर्छ, म फेरि त्यहाँ गएर मैले फेरि परालहरू राख्नको लागि मम्मीलाई सघाउनु छ। सो फेरि भिडियो मात्रै बनाउने भनेर फेरि मैले गाली खानुपर्ने हुन्छ होइन, त्यही भएर अब मजाले गर्नु पर्यो। बा टाढै हिँड्नु बाबा हो। सो हाम्रो बाहरू पनि अब असारमा पुरै बिजी हुनुहुन्छ, काम गर्ने खेतमा हिँडिरहनु भएको छ। हामी पनि अब यसो कहिलेकाहीँ काम गर्ने खेतमा आउनुपर्छ होइन, त्यही भएर हल्का हल्का फेरि मैले धेरै गाली खानुपर्छ, भिडियो मात्रै बनाए काम चाहिँ नगरे भनेर। सो गाइज अहिले चाहिँ मेरो काम भनेको चाहिँ यो नाम्लो लिएर नाम्लोले यहाँ मम्मीले यो परालको यो भारीहरू हालिदिइरहनु भएको छ। यो परालको यो भारीहरू चाहिँ टक्क लाएर ऊ त्यहाँ लगेर त्यो माछमा राख्नुपर्छ हाम्रो। सो त्यो माछमा पुऱ्याउने काम चाहिँ मेरो अहिले भइरहेछ। ल अब यहाँ चाहिँ काम गर्दा गर्दै एकदम धेरै थाकेर होइन सबजना यहाँ काँक्रो खान लाग्नु भएको छ है। ल काँक्रो खाने कार्यक्रम, ऊ दाइ त पुरै काँक्रो मुखमा चेप्दै पुरै झन् पुरै काम गरिरहनु भएको छ। ल ठिक छ। सो यहाँ म पनि काँक्रो खाँदैछु होइन। सो गाइस यहाँ चाहिँ यो सानो भाइहरूले नि यत्रो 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 गङ्गटाहरू समाएको छ। आम्मामा डर लाग्दैन तिमीलाई? लाग्दैन? अनि यो हातमा के त? ए गङ्गटो समाउन कचौराले समाउँदो रहेछ। अबुई खोइ तिमीहरूले समाएको छैन गङ्गटा? तिम्रो खोइ यो भाइले सानो गङ्गटा समाएको छ, खोइ खोइ सानो हेरौँ। यो चाहिँ यो भाइलाई फ्राई गरेर दिनु है यो सानो चाहिँ ल। ए भाइको त घिउ आइरहेको रहेछ, घिउमा चोपेर खाए नि हुन्छ। ए यस्तो खतरा गङ्गटा, आमामा स्ट्रक्चर कति खतरा गङ्गटा यार। यो भाइहरू त नडराउँदो रहेछ, मलाई त डर लाग्छ, टोक्दैन यो गङ्गटाले? अबुई भेरी गुड। ल अरू पनि खोज ल। यो गरामा चाहिँ होइन पुरै यो भाइहरू पुरै गङ्गटाहरू खोजिरहन् है, यस्तो डर पनि नलाग्ने भाइहरूलाई। अनि यो आन्टीहरू दिदीहरूले सबले फ्राई गरेर गङ्गटा मजाले भुटेर खाइदिन्छन् आज, होइन त आन्टी? हो ल। सो होइन बच्चाहरू पुरै खेतमा आउने, यहाँ हिलोमा रमाउने, खेल्ने होइन। सो यो चाहिँ साँच्चै नै बच्चाहरूले जीवन जिइरहेछन् है। यहाँ केटाहरू ग्याङ बनेर पुरै गङ्गटा खोजिरहेछन् यहाँ। ओइ कत्रो कत्रो, ओइ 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 छोड्दैन भाइ, छोड्न, ओइ छोड्दै, झगडा नगर, झगडा। यो भाइले कत्रो गङ्गटा देखा। आमामा हैट, झगडा नगर ल, जसले गरे नि तिमीहरूले सँगैले खाने हो। त्यसलाई पखाल न पानीमा एकचोटि तल। अबुई। सो गाइज मलाई त एकदम डर लाग्छ होइन, त्यो सानो भाइहरूको मुटु यस्तो खतरा छ नि, यिनीहरू त खतरा खतरा मान्छे हो यिनीहरू त। अब कत्रा कत्रा गङ्गटा समायो यार। सो यो भाइले कडा गङ्गटा समात्यो है, यो गङ्गटा हेर्नुहोस् त कत्रो यो गङ्गटा। अबुई दुइटै गङ्गटो खतरा डेन्जर। अर्को पनि खोज्यो, कहाँ त्यहाँभित्र छ, पोलभित्र छ, तान तान न तान लुकेर हैट। सो यिनीहरूले यस्तो डेन्जर डेन्जर गङ्गटाहरू भेटिरहेको छैन यति ठुलो ठुलो, मलाई त डर लागिरहेको छ एकदम। सो गाइज ल यो दिदीहरूले चाहिँ यसमा यो गङ्गटाहरू जम्मा गर्नु भएको छ है। अनि यो गङ्गटाहरू चाहिँ दिदीहरूले पुरै खानुहुन्छ फ्राई गरेर होइन। यो सानो सानो भाइहरू यस्तो खतरा खतरा तरिकाले पुरै गङ्गटा समाइरहेको छ। दिदीहरू चाहिँ पुरै यसरी पोको पार्नुहुन्छ होइन।
छोराहरूलाई पुरै गौँगाटा समाउने काममा लगाउनु भएको छ है दिदीहरूले मजाले। सो गाइज फाइनल्ली अब मैले चाहिँ आज मोबाइलमा चार्ज पनि छैन होइन, मोबाइलमा चार्ज नभएर मैले अझ धेरै भिडियोहरू बनाउनु पाइनँ। सो लगभग हल्का फुल्का कामहरू गरियो अनि त्यसपछि मैले चाहिँ पुरै नुहाइ पनि सकेँ होइन। नुहाएर अब यहाँ चिया पनि टक्क खाँदैछु। सो यसरी यो चिया खाइसकेपछि चाहिँ अब म यहाँबाट बिस्तारै बिस्तारै घरतिर लाग्छु होइन। हाम्रो बा पनि हुनुहुन्छ उहाँ, अस्तिको भिडियोमा हैँसीहरू चाप्ने बा उहाँ नै हो। बाले अस्तिको भिडियो हेर्नै पाउनु भएको छैन है, कसैले देखाइदिएन।
मैले ल हो हँसी अड्ताएको नि है बाबु, म त हँसी उड्याएको नि।
ए सरी, हैँसी उद्याएको भिडियो बाले हेर्न पाउनु भएको छैन है। बाको दाँत त सबै झरेको छ त लगभग है, तलको चाहिँ रहेछ माथिको चाहिँ रहन्छ।
मैले अरे यो के छैन
सो बाहरू पनि अब डाँडा माथिको घाम भइहाल्नु भयो नि है बा, अब यस्तै हो जिन्दगानी बा।
के गर्ने हो के त्यो।
र मैले आजको भ्लग पनि यहीँ एन्ड गरिदिएँ होइन। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत तपाईँहरूले चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर गर्नुहोला आफ्नो साथीहरूलाई, अनि यो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्नुहोला है त, ताकि मैले अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई चाहिँ भिडियोको नोटिफिकेसन आओस् र मेरो भिडियोलाई माया गरिदिनु होला। आजलाई यति नै। ओके, सबैजनालाई बाबा है त।